आदरणीय भक्त महानुभावहरू, नमस्कार छ। स्वस्थानी माताको नवौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छौँ। आउनुहोस्, मङ्गलाचरण गरेर 9 अध्यायको कथामा प्रवेश गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादमकक्ष्यामि नारायण कथामिमां। नारायण नरं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो स्वस्थानी माताको जय। आदरणीय भक्त महानुभावहरू, आउनुहोस् अब 9 अध्याय कथा सुरु गरौँ। अथ नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि जो घटना भयो त्यसबारे म बताउँछु, सुन। श्री महादेवले सतीदेवीलाई पिठ्यौमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेको देखि इन्द्रादि 33 कोटी देवता वैकुण्ठ गएर भगवान विष्णुसँग बिन्ती गरे, हे भगवान, यो ब्रह्माण्ड संसारमा तपाईले पालन गर्नुहुन्छ र सृष्टि गर्नुहुन्छ, साथै श्री महादेवले संहार गर्नुहुन्छ। सृष्टि र पालनमा ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ। तसर्थ तपाईहरूले सृष्टिको कार्य नगरे कसले गर्ला? अहिले श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पिठ्यौमा बोकेर ब्रह्माण्ड संसारमा भ्रमण गर्दै हुनुहुन्छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तब शिवजी यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। त्यसकारण हजुरले सतीको शरीरमा झिङ्गा उत्पन्न गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिए बक्स्यो। यसरी इन्द्रादि देवताका वचन सुनि विष्णु आज्ञा गर्नुभयो, इन्द्रादि देवता हो, तपाईहरूले ठिक भन्नुभयो। अब म झिङ्गा उत्पन्न गरी औँसिया पारेर सतीदेवीको शरीर गलाई टुक्रा टुक्रा पतन गराउँला। चिन्ता नगर्नुहोस्, अब तपाईँहरू आफ्ना लोकमा जानुहोस्। श्री विष्णुबाट यतिको आज्ञा पाएपछि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। त्यसपछि विष्णुले आफ्नो वचन अनुसार झिङ्गा उत्पन्न गरी सतीदेवीको शरीरमा औँसिया पारिदिनु भयो। तत्पश्चात सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिहरू पीठ उत्पन्न भए। ती ठाउँमा चतुर्मुखे ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराउनुभयो। पहिले नेपाल खण्डमा गुह्य स्थान पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्यतीर्थ द्वापर कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामरूमा गई यो स्थान पतन भयो। कामपीठ कामारूपीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पाताली तिनै लोकमा यक्षगण नामले भनी प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्ष देवी सङ्कट योगिनी अनि विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वहरू आई गायन गरेर तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनेर वरदान दिनुभयो। फेरि पौरबन्दरमा गई दाहिने कान पतन भयो। पौरबन्दर पीठ अम्बिका देवी चन्द्रभेगा योगिनी धनेश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरी ईश्वरी वरदान भई प्रसन्न भई देवता देवगणलाई जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घण्टा घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा किन्नर आई तपस्या गरे। ईश्वरी प्रसन्न भई आफ्ना मनोकामना सिद्ध हो भनी वरदान दिनुभयो। फेरि कौनोजमा गई शरीरको छाला पतन भयो। कन्याकुब्ज पीठ जङ्गेश्वर देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णागिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्षभूमिमा गन्धर्व गणाई गीतन गाई नाच गरी तपस्या गरे। ईश्वरी वरदान दिए। प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिल्यै नचुक्नु भनेर वरदान दिनुभयो। फेरि चामुण्डाचलमा गई नङ्ग पतन भयो। चामुण्डाचल पीठ पुम्मिक पीठ पुम्मकी देवी कालिका योगिनी इच्छा विश्वेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नारदाई तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभयो र तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि अस्ताचलमा गई दाहिने कान पतन भयो। अस्तातक पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा राधिका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्णका तिमीहरू दाहिना हौ भनी वरदान दिनुभयो। फेरि एकाबरमा गई बायाँ हात पतन भयो। एकाबर पीठ सिद्धेश्वर सिद्ध योगिनी दग्धेश्वर महादेवी उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आई श्मशान आदि तपस्या गरे। ईश्वरी खुसी भई सम्पूर्ण मृतको दाह गर्न सकौँ भनी वरदान दिनुभयो। फेरि त्रिश्वेतमा गई कम्मरको तल्लो भाग पतन भयो। त्रिश्वेत पीठ महाकाली ईश्वरी देवी विकट दन्ता योगिनी त्रिपेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भनेर वरदान दिनुभयो। फेरि कामरोष्टमा गएर घाँटी पतन भयो। कामरोष्ट पीठ कामिका देवी कालिका योगिनी कालेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यसो पुण्य भूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा गई दक्षिण भाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विषम्भेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो। ब्रह्माले भने ईश्वर म स्वत म स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि भृङ्गुमा गई त माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी ब्रह्मदेहाय देहायोगिनी सत्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा धर्मदत्ता योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसक्नु भनी वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा एकादश रुद्र योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्ध काली देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यही सिद्ध भूमिमा दश दिक्पालाई तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो दिक स्थान सुरक्षित रहोस् भनी वरदान दिनुभयो। फेरि श्रीपीठमा गई तालु पतन भयो। शिरपीठ श्री प्रदा देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टवसुले इच्छा सिद्धि होस् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकावीरमा गई आमाशय पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई रत्न चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागरले सप्तपातालको अधिपति हुन पाऊँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा तल्लोट पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यही सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिने ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। कामधेनुले मेरो दुध गोबर पवित्र गौत पवित्र होस् भनी वरदान मागिने ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। मल्लबीमा गई बायाँ पैतालो पतन भयो। मल्लबी पीठ महाकाली देवी कराला योगिनी भोपालेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा द्वादश आदित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। द्वादश आदित्यले 12 महिनाका अधिपति हुन पाऊँ भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि शकुन्तलामा गई शिरको केश पतन भयो। शकुन्तला पीठ श्मशान काली देवी भूत घण्टा योगिनी श्रीश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। 27 नक्षत्रले ज्योतिष शास्त्रको हाम्रो अधीनमा रहोस् भनी ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। फेरि देवी कोटमा गई देब्रे गुण पतन भयो। देवी कोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भई शिव त शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरव देवी एकजङ्ग योगिनी जागेश्वर महादेव उत्पन्न भई शिव शक्ति र स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विष्कुम्भादि योगले महाकष्ट गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा हुन् भनी आज्ञा गर्नुभयो। ईश्वरीले तथास्तु पनि वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई दाहिने तान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी भूधरा देश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कश्यप आदि ऋषि आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र ऋषिहरूले चारै वेद हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी।
शङ्खधरा योगिनी भूतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती गङ्गाहरू आई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। बागमती आदि गङ्गाहरूले हामीलाई भुक्ति मुक्तिको अधिकार प्राप्त होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भने वरदान दिदी हुनुभयो। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। कृष्णले तीन लोकका स्त्री मलाई देखि मोहित हुन् भनी वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पीठोत्पत्ति वर्णन नाम नवमो सबहरे नमः। उपनयेतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। ॐ तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्तु तसारहारधवला या शुभ्रप्रस्तावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद् यत् सकलं परस्मै नारायणायति समर्पयामि। ल भक्त महानुभावहरू, नवोध्यायको कथा पुरा गरियो। स्वस्थानी माताको जय होस्, हजुरहरू सबैको जय होस्। अर्को अध्याय अर्को दिन लिएर आउनेछौँ। नमस्कार।